शुभ बिहानी मित्रहरू सबैजनालाई नमस्कार। सन्चै आरामै हुनुहोला। म कालीकोटको दृश्य देखाइरहेको छु। म बसेको होटलको पछाडिबाट यो दृश्य देखिरहेको थिएँ। हिजो राति हामी त्यो बाटो हुँदै हामी होटलसम्म आइपुगेका हौँ। अनि यो मानमा बजार हो कालीकोटको। हामी यो होटलमा बसेका थियौँ, होटल रोनी। यहाँ बसाइ एकदम रमाइलो भयो, राम्रो लाग्यो। तर चाहिँ त्यहाँको अलिकति के कुरा चित्त बुझेन भने अलिकति प्राइजहरू चाहिँ अलिकति चाहिँ चित्त बुझेन, किनभने जुन लेभलको होटल त्यही लेभलको चाहिँ प्राइजहरू चाहिँ हुनुपर्ने हो। तर उहाँहरूले चाहिँ अलिक बेसी चार्ज गरे जस्तो मनमा लाग्यो। उहाँले चाहिँ रुमहरू त ठिकै मिलाउनु भएको हो, तर खानाहरू चाहिँ जुन लेभलको खाना थियो त्यो लेभलको चाहिँ चार्ज चाहिँ गर्नु भएन, अलि बेसी लाग्यो। ओभरअल राम्रै भन्नुपर्छ, राम्रै थियो। हामी चाहिँ अब रारातिर लाग्यौँ। यो एडभेन्चर बाटो हेर्न सक्नुहुन्छ। रारातिर जाँदाखेरि जुम्ला हुँदै जानुपर्छ। यो जुम्ला चाहिँ ज्ञानेन्द्र साईको एरिया पनि भयो, त्यही भएर पनि होला यो बाटोहरू धेरै जसो पिच भेटायौँ हामीले। एडभेन्चर बाटो बडा चाहिँ सुन्दर मनमोहक दृश्य, वाह भन्नुपर्छ है। वाह वाह वाह, कस्तो सुन्दर। हाम्रो देशलाई चाहिँ प्रकृतिले चाहिँ साह्रै माया गरेर एकदम फुर्सदसित बनाएको, यो चाहिँ मान्नै पर्छ। ऊ माथि देख्न सक्नुहुन्छ, ऊ पारिपट्टि त्यहाँ चाहिँ एउटा पक्कै पनि त्यो के भ्यू टावर हुनुपर्छ, भ्यू टावर देखिया छ। साँच्चै मनमोहक छ यो सानो बाटो। तर चाहिँ यहाँ कता कति मात्रै डबल गाडीहरू पास गर्न सकिन्छ, धेरै जसो चाहिँ सिङ्गलै गाडीहरू चाहिँ पास गर्न सकिन्छ यहाँ। अब कहिले बनिएको थियो, कसरी बनिएको थियो त्यो बाटोको बारेमा चाहिँ त्यति राम्रोसँग जानकारी लिन त पाइएन। हिजो राति धेरै अबेला आइएको थियो होटलमा पनि। अनि त्यस्तो बाटो घक्राक्र घुक्रुक गर्दै गर्दै, तर ओभरअल चाहिँ धेरै खुसी, धेरै चाहिँ ह्याप्पी भइरहेछ, मन फुरुङ्ग भइरहेछ यो प्रकृति देख्दा, यो सबै कुराहरू चाहिँ भेट्दा देख्दा गर्दा वाह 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 भन्न मन लागिरहेछ। राराको यात्रामा छौँ हामी। रारा पुण्य एउटा चाहिँ रारा गएर देख्ने एउटा त्यो ऊर्जा छुट्टै छ। स्वर्गकी अप्सरा भनेको सुन्यो, स्वर्गकी अप्सरा भनेको सुन्यो भन्दा पनि राजा महेन्द्रले रारा भनेको स्वर्गकी अप्सरा हुन् भनेको कता कता पढ्न पनि पाइएको थियो। त्यही स्वर्गकी अप्सरा भेट्न जाँदैछौँ। त्यो एउटा जुन एक्साइटमेन्ट छ त्यो त छुट्टै छ। अझै नयाँ ठाउँ, कहिल्यै नगएको ठाउँ अनि कहिल्यै नदेखेका यी सबै प्रकृतिका मनमोहक दृश्यहरू हेर्दै हेर्दै हामी लाग्दैछौँ। तपाईँहरूलाई अगाडि पनि के के देख्न सकिन्छ, कस्ता कस्ता कुराहरू देख्न सकिन्छ देखाउँदै जानेछौँ। यहाँ धेरैजसो रुखहरू चाहिँ कमै कमै देखियो, सायद हिउँ पर्ने भएर होला। चिसो अलिअलि छ, त्यति धेरै चिसो चाहिँ छैन। तर पनि यात्रा एकदम रफ्तारले चलिरहेछ भन्नुपर्छ। कालीकोटदेखि जुम्लाको बाटो चाहिँ साह्रै राम्रो रहेछ है। यस्तो विकट ठाउँमा पनि यति राम्रो बाटो बनाएर छन्, यो चाहिँ खुसी लाग्यो। हामी आएको है होइन त? ओ त घरहरूबाट। ल हामी राराको यात्रामा निस्किँदैछौँ। यहाँ अगाडि चाहिँ मुगु जाने गाडी यहाँ अगाडि लागेको छ। हामी स्वर्गकी अप्सरा हेर्न जान लागेको। भन्छन् स्वर्गकी अप्सरा अरे राराताल। अब हेरौँ कस्तो रहेछ के रहेछ। अझै चाहिँ 192 किलोमिटर हामी ट्राभल गर्न छ भनेर भन्छन् यहाँका गाउँलेहरू। बाटो चाहिँ ठिकै छ, नराम्रो पनि होइन, राम्रो पनि होइन, एकदम साँघुरो बाटो। यस्तै छ। यताको दृश्य हेर्नुमा पनि कस्तो आनन्द आउने दृश्य छ। खानापिना खाँदा खोलिदियो। यो छेपाराको चाहिँ वासस्थान रहेछ। यहाँ हेर्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ दुईटा खोलाहरू, उतापट्टिबाट एउटा खोला आछ भने यतापट्टिबाट एउटा खोला आछ। दुईटा खोलाको चाहिँ सङ्गम स्थल रहेछ यो। यति ठुला ठुला ढुङ्गाहरू छन्। होइन, हाम्रो देशलाई चाहिँ धनी बनाउन चाहिँ खासै धेरै कुरा केही पनि गर्नुपर्छ जस्तो लाग्दैन। हेर्नु त हामी त्यो प्राकृतिक सम्पदा नै कति छ, यिनै कुराहरूलाई पेलेर मिलाएर के बनाउन सकिन्छ तिनै कुरा बनाएर बेच्दाखेरि पनि धेरै नै पैसा कमिन्छ जस्तो लाग्छ। यहाँको चाहिँ एउटा अचम्मको कुरा चाहिँ म देखाउँछु तपाईँलाई। यो मन्दिर देख्नु भएको छ नि तपाईँले, यो सानो मन्दिर, यो जताततै देख्न पाइन्छ यो बाटोमा। यो किन रहेछ भन्दाखेरि चाहिँ यो ठाउँबाट गाडी गुल्टिएर मान्छेहरू मरेको भएर यस्ता मन्दिरहरू बनाइँदो रहेछन्। यस्ता मन्दिर त कति देख्नुहुन्छ कति देख्नुहुन्छ बाटैभरि। यहाँ चाहिँ धेरैजनाले ज्यान गुमाएको सडक भन्नु पर्यो। बाटोको अवस्था त्यस्तै छ, ती हेर्न सक्नुहुन्छ। यो तपाईँलाई सङ्गम स्थल देखाइरहेछौँ हामी। यताबाट हेर्नुभयो भने सङ्गम स्थल देखिन्छ। यस्तो छ नजारा, साह्रै राम्रो। Thank you for watching. माया गरिदिनु होला हाम्रो भिडियोलाई। Thank you.